नेपालको पश्चिमाञ्चल क्षेत्रभित्र अति प्रचलित मगर जातिको पहिचान जनाउने प्रमुख नाच कौरा स्याहाक अर्थात् कौरा नृत्यलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने दृष्टिले निर्माण गरिएको हो। कौरा स्याहाक अर्थात् कौरा नृत्य एक सामूहिक नाच हो। यो नाच विशेष गरी घरको आँगन, मेला, जात्रा, हाट बजारमा नाच्ने नचाउने गरिन्छ। साथै यो नाचमा केटीहरूले आफूहरूले मन परेको गाउँका केटाहरूलाई बोलाई निम्तो दिई भोज खुलाई नचाउने गरिन्छ। अर्को हिसाबले केटाहरूले आफ्नो इच्छा अनुरूप कुन गाउँका केटीहरूलाई नचाउने हो सल्लाह गरी आफूहरूले मन परेको गाउँको केटीहरूलाई नचाउन जाने चलन पनि छ। केटीहरूले आफ्नो इच्छा बमोजिम निम्तो गरी बोलाएको खण्डमा के काट्ने भन्ने चाहिँ केटीहरूले नै निर्णय लिन्छन्। केटाहरूले आफू खुसी गएर भोज खाने हो भने केटाहरूकै इच्छा अनुरूप के काट्ने भनेर निधो गरिन्छ। जुन यस वृत्तचित्रमा केटी पक्षले निम्तो गरी बोलाई भोज खाने दृश्य रहेकाले केटी पक्षकै इच्छा बमोजिम कुनै गाउँमा बोका, कुनै गाउँमा राँगो, सुँगुर, कुखुरा काटेर कौरा भोज सम्पन्न गरेको छ। कौरा स्याहाक अर्थात् कौरा नृत्यको ऐतिहासिक किंवदन्तीबारे ठ्याक्कै भन्न नसके पनि कान राहा हामी आयौं हो भन्ने अनुमान गर्न सकिन्छ। केटाहरू खैँजडी लिएर केटीहरूको घरमा पुगिसकेपछि कान राहा कान राहा हामी आयौं भनेर गीतकै माध्यमबाट घरको परिवारलाई सूचना दिने गरिन्छ। त्यही कान राहा शब्दबाट कौरा हुँदै अहिले प्रचलित शब्द कौरा भएको सबैको विश्वास रहेको छ। यसलाई अमगर जातिहरूले उच्चारण गर्न नजानेर कौडा पनि भन्ने गरिन्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य पश्चिमाञ्चलको तनहुँ, पाल्पा, नवलपरासी, स्याङ्जा, गोर्खाको तनहुँ बोर्डरमा अति प्रचलित रहेका छन्। यसमा तनहुँको आबुखैरेनी गाविस वडा नम्बर 6 आबुकोट मगर बस्ती, गोर्खा मनोकामना गाविस वडा नम्बर 4 ढाडबारी मगर गाउँ, ताक्लुङ गाविस वडा नम्बर 8 देउराली छापको मगर गाउँ, तनहुँको काहुँ शिवपुर वडा नम्बर 8 कोइदिम लाङ्घाबारी मगर गाउँ, त्यस्तै तनहुँको बन्दीपुर गाविस विमलनगरको मगर टोलमा गरिएको कौरा भोजहरू समेटिएका छन्। कौरा स्याहाक अर्थात् कौरा नृत्य आफैमा राम्रो हो। साथै यसको रमाइलो पक्षलाई केलाउने हो भने कुमार केटा कुमारी केटीलाई गहिरो प्रेम बसालेर बिहेको बन्धनमा बाँध्ने एउटा महत्वपूर्ण भूमिका खेल्ने यसको विशेषता पनि हो। विशेष गरी यो नाच फागु पूर्णिमाबाट सुरु भई साउने संक्रान्तिमा गएर अन्त गरिन्छ। टाँकीको फूल, सयपत्री फूल, तोरीको फूलले दशैं तिहारलाई स्वागत गरिरहेको आभास गराए जस्तै गलैँची फूल, काँक्रोको झ्याङ, नयाँ पालुवाको बोट, घैयाबारी, मकैबारी, अन्य विभिन्न किसिमका फूलहरूले कौरा नाच्ने सिजनलाई स्वागत गरिरहेको आभास मिल्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य समूहमा नाच्ने, नचाउने, सामूहिक रूपमा जाने, भोज खाएर पैसा दिने चलन एउटै भए पनि त्यसभित्र नचाउने, नाच्ने, गाउने, खाने र अन्तमा विदाई गर्ने तरिका भने आफ्नो चलन अनुसार हुन्छन्। जस्तै कुनै गाउँमा हात धुलाइदिने चलन हुँदैन। कुनै गाउँमा चाहिँ खान बस्दा पनि र खाएर सकिँदा पनि हात धोइदिने चलन छ। उहिले खानेकुरा टपरीमा दिने चलन थियो भने अहिले थालमा दिने गरिन्छ। यसभित्र बजाउनेदेखि लिएर नाच्ने, ठट्टा गर्ने, अन्तमा बिदा दिनेसम्म फरक फरक चलनहरूको दृश्यावलोकन गर्न सक्नुहुनेछ।
सुस्मिता नुनि मान्ने होला। सुस्मिता, इला रान ढका छिन। काट्सला जातिले क्या?
हिगे आले र। सेलेसको ओरा भोचा माले।
खासके मन त ल्या खुसी लाङ्गाली के दिगे होला है।
सेलेस पनि ढकल टारेको दिइन।
नि।
राडी, आज त ढकल टार्न ठिटा लेटा क्या?
छ्या, होटो माट्यो न।
छ्या, राडी, मन्थे माराङ मसे मलाई मेगे म त ठिक्कै पार्ले। ओ पाचाले भेनाको।
ए कान्ते इटुको लाङ्गा भमु चाहिँ हिगाल।
ए इसिनो पर्या मोगा क्या कौरा निम्तो याखेटी।
सिनाली सालीको।
इसी राजा पञ्चमाले भेना।
अनि छाने वाला त छाने छाने।
ल लाके आखानी भेना।
माले स्कु ज्ञान स्कु ठोले।
माले स्कु ज्ञान हैन। माले आस्की हैन।
माले nga ठोके ठोले फेरि ngaके नि घाटाक माले नुन लगाएको है।
ल।
मुके परे मान्छे।
यसपालि पञ्चमी त खुब रमाइलो खाना माल्नु लाफाको।
ओ टिटाको हान कुन छ लेसा?
भाइ, के छ त?
ए, रमाइलो छ। कोटगाउँमा आएको धेरै रमाइलो भयो।
लाग्यो, रमाइलो छ?
रमाइलो धेरै।
त्यही त नि, अब कोटगाउँ भनेको कस्तो खाले काम भने, हाम्रो गाउँ भनेको एउटा जमानाको एउटा नमुना गाउँ हो कि हाम्रो गाउँ के।
धेरै रमाइलो छ।
झरियो, दुई बोतल रक्सीले लट्ठ परियो। लट्ठ परियो यार, खम यार।
खम, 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 खम।
कोलानुङ राछ नानीको?
बारी कौडा स्याक्च ओस्केला छ बाजी।